भाइ बहिनीहरू, आज मैले यस्तो इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु, नछुटाउनु है त। यो क्वेसनमा के भनेको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, पहिला चाहिँ हामीले बुझौँ। के बुझौँ भने एउटा राइट एङ्गल ट्रायङ्गल छ, त्यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनिस पनि हामीलाई दिएको छ र पेरिमिटर पनि दिएको छ। हामीलाई के फाइन्ड आउट गर्नु पर्यो त भने एउटा क्वाड्रेटिक इक्वेसन फाइन्ड आउट गर्नु पर्यो, एक नम्बरको क्वेसन। सेकेन्ड नम्बरमा पेरिमिटर र हाइपोटेनिस दिएपछि हामीलाई अब हाइपोटेनिस दिएपछि दुईटा साइड बाँकी रह्यो, दुईटा साइडको लेन्थ थाहा पाउनु पर्यो। त्यो भनेको find the value of x भनेको छ सेकेन्ड नम्बर क्वेसनमा। फर्स्ट नम्बरमा त according to the given context find the quadratic equation भनेको छ। त्यसपछि थर्ड नम्बरको क्वेसन के भनेको छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर्नु यहाँ। जब तपाईँहरूले तिनटै साइड निकाल्नुहुन्छ नि, एउटा त निकाल्नै पर्दैन, हाइपोटेनिस दिएकै छ। अब पेरिमिटरलाई प्रयोग गरेर बाँकी दुईटा साइडहरू निकाल्नुहुन्छ। निकालिसकेपछि लङ्गेस्ट साइड र सर्टेस्ट साइडको कम्पेरिजन गर्नुपर्ने हुन्छ हामीलाई। त्यो कम्पेरिजन गर्न जान्यौँ भने फर्स्ट, सेकेन्ड, थर्ड तिनटैको एन्सर आयो। एकदम इम्पोर्टेन्ट क्वेसन होइन यो, एकदम इम्पोर्टेन्ट क्वेसन हो। आउन सक्ने क्वेसन होइन, एसईमा आउन सक्ने क्वेसन हो। अब यसलाई छुटाउन मिल्छ त? मिल्दैन। त्यही भएर हामीले के गर्ने, यो क्वेसन अब गर्ने। ल हेर्नुहोस् है, अब कसरी गर्ने भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्। अब गिभन that भने, अब गिभन द्याटमा के भनेको छ भने अब तपाईँहरूलाई पेरिमिटर दिएको छ, पिआरआइएमई पेरिमिटर पनि पी पनि दिएको छ। कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ है। अनि हाइपोटेनिस एच पनि दिएको छ, 5 सेन्टिमिटर दिएको छ। अब हामीलाई यति कुरा इन्फर्मेसनबाट in the given that in the right angle triangle, given that के भयो त, in the right angle triangle होइन, in the right angle RIGH right angle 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 triangle TRANGLE triangle, right angle ट्रायङ्गलमा information यति दिएको छ है। यति इन्फर्मेसन दिएको छ भने अब हामीले अब के गरौँ, अब एउटा फिगर बनाऊँ। एउटा सानो चट्ट लाएर फिगर बनाऊँ। फिगर त तपाईँहरूले देख्नुहुन्छ है, फिगर बनाऊँ। राइट एङ्गल ट्रायङ्गल भएपछि त यस्तो भयो, यहाँ ए लेखौँ, यहाँ बी लेखौँ, यहाँनिर सी लेखौँ। अझै अर्को कुरा के भने भने सपोज गर्नलाई, अब सपोज हामीले गर्नुपर्ने छ। सपोज के भने अब base B equal to x meter centimeter भनेर हामीले सपोज गर्नुपर्ने छ। यति कुरा चाहिँ इन्फर्मेसन छ। अब सुन्नुहोस्, 90 डिग्रीभन्दा जस्ट पालतिरपट्टिको त हाइपोटेनिस भइहाल्यो, तपाईँहरूले कुरा बुझिहाल्नुभयो। अब यहाँ रिफरेन्स एङ्गल छैन, हामीले बनाऊँ एकैछिनलाई, यसलाई रिफरेन्स एङ्गल मान्यौँ। यसलाई मान्यौँ भने हेर यो साइड के हुन्छ त, जस्ट अपोजिट पर्पेन्डिकुलर हुन्छ। रिमाइनिङ साइड के हुन्छ त, यसलाई बी भनेकोलाई एक्स सेन्टिमिटर सपोज गर्नु। यो त बेस हो, यो त यसलाई तपाईँले हाइपोटेनिस मान्न, यो हाइपोटेनिस 5 सेन्टिमिटर दिएको छ, पर्पेन्डिकुलर दिएको छैन, बेस भनेको एक्स सेन्टिमिटर दिएको छ। ल यति इन्फर्मेसन तपाईँहरूलाई दिएको छ। अब यो इन्फर्मेसनको आधारमा हामीले हिसाब गर्ने हो है। अब हामीले हिसाब गर्दा कसरी गर्ने त, अब सुन्नु दुईवटा कुरा खानु। अब we know that हामीलाई के थाहा छ ल हेर्नुहोस् है। अब यो ट्रायङ्गलको तिनवटा साइडमध्ये यो हाइपोटेनिस हो, यो पर्पेन्डिकुलर हो, यो बेस हो। भनेपछि त हामीलाई कति दिएको छ, P plus B plus H भनेको त 12 सेन्टिमिटर दिएको छ। यो त पेरिमिटर हो है। पेरिमिटर भनेको ट्रायङ्गलका तिनटै साइडलाई जोड्दाखेरि जति आउँछ त्यतिलाई पेरिमिटर भनिन्छ। खै यहाँनिर 5 दियो, यो 12 भयो। अब पी प्लस एक्स भनेको त 12 माइनस 5 त गर्न त पाइन्छ। अब पी प्लस एक्स भनेको त अब कति निकाल्ने त, 7 निकाल्न त पाइन्छ। अब पी भनेको कति हो, 7 अपन एक्स छ। The value of, अब यहाँ हेर्नु, value of x, therefore P equal to in terms of P को value in terms of x आयो कि आएन? ल in terms of x हामीले एक्सकोमा निकाल्यौँ। अब यहाँसम्म तपाईँहरूले जान्नुभयो। अब नेक्स्ट भनेपछि नेक्स्ट बाई युजिङ हामीलाई के छ त, अब ख्याल गर्नु, by using the relation RELATION relation, के रिलेसन छ, H square equal to P square plus B square त हामीले जानेका छौँ नि, पाइथागोरस रिलेसन हो नि। अब यस्तो हो भने हामीले यसलाई P square plus B square यता लेखेर यसलाई एच स्क्वायर लेख्न भने त पाइयो गरेर। अब तपाईँले यो पी भनेको सेभेन माइनस एक्स लेख्न पाउनुभयो, यो पनि एक्स लेख्न पाउनुभयो, यो भनेको फाइभको स्क्वायर 25 लेख्न पाउनुभयो। अब हेर्नुहोस्, यहाँनिर आइसकेपछि एउटा फर्मुला छ, ए माइनस बीको होल स्क्वायर खोल्न पर्ने। यहाँ हेर्नुहोस् है, यो माइनस हो है। अनि यहाँ त A minus B whole square त ए माइनस बी होल स्क्वायरमा त यहाँ त ए स्क्वायर भनेको त कति हुने भयो? अब A square minus two AB plus B square हो नि, हो है। ल देख्नु अब ए स्क्वायर भनेको त सेभेनको स्क्वायर भयो, माइनस टू भयो, सेभेन भयो, यहाँ एक्स भयो, प्लस कति भयो? एक्स स्क्वायर भयो। अब तपाईँको एक्स स्क्वायर छँदैछ, प्लस एक्स स्क्वायर भयो, यो पनि 25 भयो। अब हेर्नुहोस् त, यो 49 हुने भयो, यो 14 एक्स हुने भयो, यो टु एक्स स्क्वायर हुने भयो, यो 25 हुने भयो। तपाईँहरूले देख्नुभयो नि हो। र यो अब टु एक्स स्क्वायर अनि माइनस 14 एक्स अब कति भयो भनेपछि 25मा 49 घटाइदिनु सुधा गएर। अब टु एक्स स्क्वायर माइनस कति भयो त? यहाँ 14 एक्स छ, इक्वल टु कति भयो? माइनस 24 आयो। अब टु एक्स स्क्वायर आयो, माइनस 24 एक्स आयो, प्लस 24 आयो, यसलाई जिरो भन्न नि पाइयो। अब हेर्नुहोस् है, बहुत राम्रोसँग हामी आइरहेका छौँ। अब हेर्नु त, अब टु कमन ल्याएर फाल्ने हो भने यहाँ x square minus seven x plus 12 equal to त जिरो भयो। अब x square minus seven x plus 12 भयो, जिरो अपन टू भयो, यो त जिरो हुने भयो, zero divided by something zero. अब तपाईँहरूले यहाँ आउनुभयो होइन। अब x square minus seven x plus 12 equal to zero is the required REQUIR required quadratic equation, QUADRA quadratic के भयो त? इक्वेसन भयो। ल, क्वाड्रेटिक इक्वेसन तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? एउटाको फर्स्टको एन्सर तपाईँले क्लियरली देख्नुभयो। अब सेकेन्डमा जाँदा त फेरि यसलाई सल्भ गर्नु पऱ्यो। अब we have अब एक्स स्क्वायर के छ नि त? माइनस सेभेन एक्स छ, यहाँ प्लस 12 छ, यहाँ कति भयो? जिरो भयो। अब यसलाई रिसल्भ इन्टु फ्याक्टर गर्दा, मल्टिप्लाई गर्दा सेभेन हुने, ए मल्टिप्लाई गर्दा 12 हुने, एड गर्दा सेभेन हुने त थ्री प्लस फोर नै हुन्, प्लस 12 हो, इक्वल टु जिरो भयो। फ्याक्टरहरू x square minus three x minus four x plus 12 equal to zero भयो। अब एक्स कमन ल्याइदिने भने एक्स माइनस थ्री भयो, माइनस फोर कमन ल्याइदिने भने एक्स माइनस थ्री भयो, यहाँ जिरो भयो, एउटा एक्स माइनस फोर भइदियो, एउटा एक्स माइनस थ्री भइदियो, यहाँ जिरो भयो। अब आइदर हुने कुरालाई आइदरलाई x minus four equal to zero छ, implies x equal to four छ, अर चाहिँ के छ? X minus three equal to zero छ, implies x equal to three छ। ल हेर्नुहोस् है, अब एकदम इम्पोर्टेन्ट ठाउँमा आइयो हामी। हेर्नुहोस्, एक्सको भेल्यु हामीले दुईवटा फेला पार्यौँ नि, देख्नुभयो नि एक्सको भेल्यु दुईवटा। अब दुईवटा भनेपछि हाइपोटेनिस चाहिँ फिक्स छ, अब पर्पेन्डिकुलर बेस चाहिँ हामीलाई आइडेन्टिफाई गर्नुपर्ने छ। आइडेन्टिफाई गर्नुपर्ने छ भने अब तपाईँहरूले हेर्नु त, यो कन्डिसनमा यदि थ्री राख्नुहुन्छ भने फोर आउँछ। एक्सको भेल्यु थ्री राखे, एक्सको भेल्यु थ्री राख्नु हो भने, एक्सको भेल्यु थ्री राख्नु हो भने पीको भेल्यु कति आउँछ? फोर आउँछ। यदि एक्सको भेल्यु फोर राख्नु हो भने यहाँ थ्री आउँछ। यो त तपाईँले देख्नुभयो। अब देख्नुभयो भने अब हामीले के गरौँ? एलाई एक्सको भेल्यु त बी दुई थरीका आएन, एक्सको भेल्यु त बी भनेको बी बिस भने बी बेस भनेको सपोज थ्री गरिदिउँ। अब नाउ अब कति छ त? अब बेस भनेको बी हो, बी भनेको हाम्रो कुरा बिसी हो, 3 सेन्टिमिटर्स। अब सपोज कन्सिडर गरौँ, कन्सिडर गऱ्यौँ। सो पी भनेको कति हुने भयो? परपेन्डिआइसियुएलआर पर्पेन्डिकुलर पी भनेको कति हो त? हेर सेभेन माइनस एक्स हो, सेभेनमा थ्री घट्यो भनेपछि 4 सेन्टिमिटर आयो कि आएन? हेर 4 सेन्टिमिटर आयो। ल तपाईँहरूको बेस पनि आयो, पर्पेन्डिकुलर पनि आयो, थाहा पाउनु पाउँदैन। यदि तपाईँले बेसलाई 4 सम्झ्यो भए पर्पेन्डिकुलर थ्री आउँथ्यो, केही ठुलो कुरो हुन्थेन। अब हामीलाई सबै साइड आयो। Therefore the required value, अब सेकेन्डमा find the value of x भने नि, therefore the required REQUIRED value of x, values of x are कति कति हुने भयो? अब 4 and 4 and 3, 4 centimeter and 3 centimeter। A answer त देखा पऱ्यो त सेकेन्डको पनि। अब सेकेन्डको एन्सर देखा पऱ्यो भने हामीले त थर्ड गर्दैछौँ नि। अब comparison of the now comparing COMPARI comparing longest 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 and the shortest and the SHORTEST shortest sides compare गर्दा कति हुने भयो? ल हेर्नुहोस् है, कम्पेयर गर्दा सबभन्दा ठुलो साइड त 5 छ, हेर्नु है, अनि सबभन्दा सानो साइड त 3 छ। भनेपछि सेन्टिमिटर आएपछि 2 सेन्टिमिटर आयो कि आएन? 2 सेन्टिमिटर आयो। अल्सो होइन, अब लङ्गेस्ट साइड र सर्टेस्ट साइडलाई कम्पेयर गर्ने हो भने लङ्गेस्ट साइड कति छ? 5 छ, सर्टेस्ट साइड 3 छ। अब यसलाई के गरी पनि लेख्न सकिन्छ? लङ्गेस्ट साइड र अब सर्टेस्ट साइड अब के गर्न सकिन्छ त? अब LONGEST longest is to shortest, SHORTEST shortest गर्दाखेरि 5:3 पनि हुन्छ। यो पनि एउटा एन्सर हो, यो पनि एउटा एन्सर हो। तर विद्यार्थी भाइ बहिनीहरू, यो रेसियो भनेका कारणले गर्दा तपाईँहरूले यो कम्पेयर भनेको कारणले गर्दा रेसियो निकालेर गर्न पनि सक्नुहुन्छ, यो पनि ठिक छ, र अथवा डिफरेन्स निकालेर गर्नुभयो भने पनि ठिक छ। तपाईँहरूको मिस्टेक हुने चान्सै छैन दुवैबाट है। तर म आफूलाई लाग्दाखेरि कम्पेरिजन भनेको त रेसियो हो कि जस्तो लाग्छ। मैले रेसियो भनेर बुझ्छु, तपाईँहरूले जाँचमा जुन लेखे पनि ठिक छ। कम्पेरिजन हो यो, डिफरेन्स गरेर गरे पनि हुन्छ, अनि त्यसपछि रेसियो निकालेर गरे पनि हुन्छ। किनभने दुईवटा विद्यार्थी छन्, ल एउटा 15 केजीको छ, एउटा 10 केजीको छ। अब 15 केजी र 10 केजी भएको वेट कम्पेयर गर भनेर भन्यो भने 15 केजीबाट 10 केजी घटाउने भने 5 केजी आउँछ, त्यो घटाएर पनि गर्न सकिन्छ। 15 केजीका बाई 10 केजी राखेर रेसियो निकाल्न पनि सकिन्छ। भनेपछि यी दुईटै कुराहरूबाट चाहिँ हामीले कम्पेयर गर्न सकिन्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। अनि त्यस पछाडि गएर यो क्वेसन तपाईँहरूले देख्नुभयो। अब यस्तै आउने अर्को इम्पोर्टेन्ट एससीको लागि म क्वेसन लिएर आउँछु, तपाईँहरूले नछुटाउनुहोस् र गरेका क्वेसनमा एकदम ध्यान दिनुहोस् भनेर तपाईँहरूलाई रिक्वेस्ट गर्दै म अहिले बिदा हुन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ है त।